अब फेरि ड्युटी सुरु भएको छ। हिजो आज भिडियोमा चाहिँ डो के अरे बोकिन्छ डोको बसिँदैन भोको नि लै लै बोकिन्छ झोला के होला होला भन्ने गीत गाउँथेँ के। आइया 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 एक्सिडेन्ट एक्सिडेन्ट। चप्लेटी छ, भिर छ। अनि म चाहिँ भिरको टाकुरातिर यो चप्पल खुट्टा दुखेर चप्पल लाउँ भने त अनि चिप्लेर खपिसक्यो नि नआउने रहेछ। अनि त्यही भएर अब यहाँ मेरो डोकोमा मेम्ठो पार्न पाए चाहिँ अनि त्यसो मजाले छाँट कस्नु मिल्थ्यो कि। डोको खाली छ नि त। हेलो साथीहरू, नमस्ते नमस्ते अनि welcome back Yograj 9 vlog च्यानलमा। अनि खोइ तपाईँले नमस्ते भन्नुभएको हो, नमस्ते फर्काउनु
के बोले भाइ? अब के बोले?
भनेर भन्दिनँ म। ल त्यो अब म चाहिँ हिँडिसकेँ फेरि ड्युटीमा डोको सोको बोकेर। डोको बोकिएको छ, अब ड्युटीमा हिँडिएको छ। आज राति पानी पऱ्यो अनि त्यसपछि बिहानैदेखि घाम लागेको छ। अब फेरि ड्युटी सुरु भएको छ। हिजो आज भिडियोमा चाहिँ खतरा भ्यू जान थालेछ कि 2 मिलियन 5 मिलियन होइन, खतरा छ हौ। त्यही भएर म त भिडियो त बनाएको बनाएको गर्नु मन लाग्न थालेछ गाइज। त्यसैले म फेरि पनि भिडियो बनाउँदै बनाउँदै आज सायद यतै घाँस काट्छु कि। पहिले त पर्ते जानु पऱ्यो। यो बाटो अलिक घारी भयो क्या बाटो, यो बाइक हिँड्ने बाटो चाहिँ अलिक सफा गरौँ भनेर यतातिर अब सायद म यतै यतै घाँस काट्छु होला यिनीहरू। अनि टक्क डोको सोको बोकियो, अनि डोको सोको त बोकेर त अब घाँस काट्नै पऱ्यो। उहिलेको बुढापाकाले के भन्थ्यो भने नि, डो के अरे बोकिन्छ डोको बसिँदैन भोको नि लै लै बोकिन्छ झोला के होला होला भन्ने गीत गाउँथे के। झोला बोक्यो भने जे पनि हुनसक्छ अरे भन्नुको अर्थ ती चोरहरूले पनि चोरिदिन्छन्, त्यही भन्न खोज्यो होला। ल अब यतातिर के म अलिअलि यो घाँस यो बाटो पनि फाँड्दै यतामा चाहिँ घाँस काट्छु होइन। के कराइहालो अहिले अहिले चराचुरीहरू कराउँदैछ कि यतातिर। ल गाइस धेरै गफसफ नगरौँ है, म अझ हिजो आज अलिक गफाडी भएको छु के हो त्यस्तै लाग्दैथ्यो मलाई। त्यही भएर म चुपचाप भित्रतिर घाँस काट्न थाल्छु ल म। अब केटाको ड्युटी सुरु है साथीहरू, ड्युटी नगरी हुँदैन, यति त ड्युटी गर्नै पऱ्यो। बिहान एक भारी मात्रै घाँस काटेर हिँड्नुपर्छ, धेरै त काट्नु पनि भ्याइँदैन। बिजोग छ मेरो आमाको। साथीहरू मैले बाटो चाहिँ अलिक सफा गरिसकेँ। अब यति नै। अब माथितिर घाँस हेरेको घाँस खासै छैन रहेछ। मायाले संसार थाम्दैन भन्ने जस्तै अब मायाले संसार थाम्दैन साथीहरू, के गर्नु। अब घाँस नकाटी गाई भैँसीले माया गर्दै राख्दै गरेर नहुने, अब घाँस त काट्नै पऱ्यो। यति अलिकति भएको छ, फेरि म यता बाटो बाटै काट्छु। बाटो चाहिँ अलिक सफा गर्नुपर्ने छ मैले। यो बाटोमा गाडी हिँडाउँदाखेरि अलिक अन्यल अन्यल भइरहेछ क्या, अब घारी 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 भइसकेको छ नि त, त्यस कारणले गर्दाखेरि कताबाट हिँडाउने के गर्ने भइरहेको छ। त्यसैले यसलाई चाहिँ अब म यो बाटो मुनि थोरै थोरै, बाटो माथि र बाटो मुनि थोरै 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 काट्नु पऱ्यो ल। अनि बाटो त अलिक उज्यालो बन्नु पऱ्यो नि त बाइक हिँड्दाखेरि, अनि पो राति हिँड्दा पनि सजिलो हुन्छ त होइन। ल अब गफ नगरी म लागेँ कामतिर।
ल मेरो बाटो अहिले चाहिँ क्लियर कट देखिनु भएको छ। यतातिर पनि बाटै बाटो काट्नु पऱ्यो, घाँस नभएर यस्तो काटेको त होइन है साथीहरू, फेरि बाटो त बनाउनु पऱ्यो। यस्तो छ नि त बाटो, त्यही भएर बाटो बनाउनको लागि काट्दैछु। घाँस त तलतिरै छ, यसरी ढट्टा सट्टाहरू यतै छ है। घाँस त म काटिहाल्छु, तर पसिनाले चाहिँ मार्नै लागेको छ हौ, खतरा पसिना, लात्लो जिउ भिजिसकेको छ। रातभरि पानी, दिनभरि घाम, सहन गाह्रो छ हौ मान्छेको नाम। बाटो त सफाइ गर्नु पर्यो। यस्तो घाँस चाहिँ एउटै पर्दैन अरे क्या, भैँसीलाई घाँस चाहिँ हुँदैन भन्दै थियो आमाले, तर पनि बाटो त सफा नगरी भएको छैन। बाइकमा हिँड्दा सुइत्त ओह्रालो लाग्यो भने फेरि ठिक हुँदैन होइन, मायाले संसार थाम्दैन भने जस्तै हुन्छ फेरि। आमामामा साथीहरू, यतै पनि गर्मीले ढल्न ढल्न खोजिन्छ हौ, सानो गर्मी छैन। यति घाँस के काटेको थिएँ होइन, यति ट्याक्क यति काटेर आएको, अझै डोको चाहिँ भरिएको छैन है। तर गर्मीले चाहिँ पुरै बेहोस बेहोस हुन खोजिने के, खतरा गर्मी छ। अब यता पनि काट्नुपर्छ, घाँसको भारी पुगेको छैन मेरो। अनि अब यता तलतिर पसौँ है। ल साथीहरू, म चाहिँ परबाट घाँस काट्दै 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 यहाँ आइपुग्यो। अनि यहाँ आएको कि गर्मीले चाहिँ मर्ने बेला भएको छ, तर गोल काँक्री देखेकै हेर्नु त, यसलाई गोल काँक्री भन्छ, तपाईँलाई थाहा छ कि थाहा छैन। अनि यसलाई चाहिँ यसरी टिप्नुपर्छ, अनि गोलो गोलो भएकोले गोल काँक्री भनेको होला। मिठै नरहेछ यो त, खतरा मिठो हुन्छ, छिप्पी भइसक्यो अरे के यो चाहिँ पाक्न लागेर। यो चाहिँ ठिक ठिकै रहेछ होइन। अरू पनि छ है साथीहरू। गोल काँक्री चाहिँ जङ्गलमा हुने फल, गोलो काँक्री, गोलो भएर गोलो काँक्री भनेको हो कि। ल गोलो काँक्री पनि खुवाएँ, तिनवटा खाएँ, अझै एउटा छ, अब चाहिँ खाँदिनँ, पुग्नु भयो मलाई। यहाँ हुनुहुन्छ एउटा। हेलो मेरा दर्शकवृन्दहरू, दोस्रो दिनको नमस्कार। म चाहिँ आज फेरि जङ्गलतिर घाँस काट्न जाँदैछु। हिजो चाहिँ ए बारी छेउछाउतिरै काटिहालेँ होइन, अनि त्यस कारणले आज चाहिँ फेरि जङ्गलतिर जाँदैछु। पानी पर्न लागेको छ, धुम्म धुम्म छ। यो चाहिँ बबाल घाम लागेको थियो होइन, अनि घामले सास पनि चुटिन चुटिन खोज्दै थियो। आज चाहिँ जङ्गलतिर हिँडेको, सायद पानी पर्छ कि जस्तो छ। त्यसैले म चाहिँ अलिक चाँडो चाँडो गरेर घरमा आमा चाहिँ बिहानै उठेर माटो खन्नु जानु भएछ क्यारे। अनि त्यसैले आमालाई चिया सिया पकाइदिएँ। अनि चिया सिया पकाएर म चाहिँ हिँडेको, अब कतातिर जाऊँ भनेर यसो विचार गर्दैछु होइन। अब यता चप्लेटीपट्टि जाने कि यता ढाडपट्टि जाने भनेर डिसिजन हुन बाँकी छ। म चाहिँ बाटोमा निस्किएँ कि, अनि बाटोमा निस्किएर सायद म यतापट्टि जङ्गलपट्टि हिँडेको अहिले। यता कता भन्दाखेरि चप्लेटीपट्टि पहिले पनि खरघाँस थुप्रो हुन्थ्यो होइन। आज चाहिँ विशेष विचार गर्नको लागि खरघाँस छन् कि छैनन् भनेर हेर्नलाई, खरघाँस छ भने त्यही खरघाँसहरू काटेर आउँछु, छैन भने फेरि ढाडतिर पस्छु। ढाडपट्टि यसो अलिअलि लहरा लुरीहरू छ, त्यतै जान्छु। हाम्रो घाँस काट्ने जाने बाटो यस्तो छ है साथीहरू, बाटोहरू यस्तो छ। बेलुका पानी परेर होला शीत छ, पानीभन्दा पनि शीतै झरे जस्तो छ आज त। होइन, पानी नै परेर थियो नि त, राति पानी परेको थियो नि त, अनि त्यसैले पानीहरू पनि छ। बनकर सन्करहरू आएको होला।
अझै तलतिर झर्छु, सधैँ घाँस हुनेतिर आजभोलि चाहिँ घाँस छ कि छैन त भयो। ठ्याक्कै मैले चाहिँ आकलन पाएको छैन, किनभने यता घाँस काट्नै आइएको छैन, त्यसैले मलाई त केही थाहा छैन। केले खन्या यो गोरो कि केले, गोरो कि सोहोरोले होइन, के हो यस्तरी लातलुत के लागेको छ त, केले हो यस्तरी के लागेको, घाँस सास केही छैन के हो साथीहरू यतापट्टि? घाँस काट्नु त आइयो तर साह्रै घाँस सास छैन त, बाख्रा चराउँछ के अरे। आइया आइया आइया, एक्सिडेन्ट एक्सिडेन्ट, आइया आइया, लडेर त यार झन्डै मरियो त हौ। आइया आइया आइया, एक्सिडेन्ट एक्सिडेन्ट, आइया लडेर त यार झन्डै मरियो त हौ। आमा, अलिकति नै बाँच्यो त, यहाँबाट झरियो नि त, यहाँबाट झरेको त यार। यतातिर भिर छ नि फेरि, वेटेरिका हो झन्डै। चाक ठोकिएर त सिधै गयो नि, चाक ठोकिएर झन्डै मरियो लडेर। यस्तै बाटोमा, यस्तो बाटोमा त लडिन्छ साथीहरू, अरू त भन्नु के छ र जिन्दगानीमा। कताको मान्छेले बाख्रा ल्याउँदो रहेछ साथीहरू, आमाहरू ढालेर केही छैन त। भनेपछि मैले आज घाँस भेट्छु त। खुइली जुरेलीको बच्चा घाँस त छैन साथीहरू। यता कति धेरै हुन्थ्यो, यता पनि छैन। ल ल ल, घाँसै छैन त। जति धेरै नकाटे त्यति पो घाँस हुनु छोडेछ त साथीहरू। यता त कति धेरै खर हुन्थ्यो, यता खरै खर झ्याम्की झ्याम खर घाँस काट्नु पाइन्थ्यो कि हिजो आज त। अनि बाटो पनि छैन, घाँस पनि छैन। अमैना अब यस्तै घाँस चाहिँ सिला गर्नुपर्ने भयो नि त मैले। अलिअलि रहेछ, कहिले भारी पुर्याउनु त यो। बिजोको रहेछ जिन्दगीमा अब आज घाँस भारी पुर्याउनुलाई। जङ्गल चाहिँ आइपुग्यो कि साथीहरू, घाँस चाहिँ छैन रहेछ। सधैँ त कति धेरै हुन्थ्यो है, झन् घाँस हुन्थ्यो, आजभोलि चाहिँ घाँस पनि छैन रहेछ। अब यसलाई चाहिँ जति धेरै काट्यो त्यति धेरै हुने हो के अरे यो घाँस पनि है, खरहरू। अनि अब खासै मान्छेले घाँसै काट्नु छोडे, त्यति धेरै गाईबस्ती पाल्नु छोडेको छ। अनि त्यसैले होला सायद यो जङ्गल यो त कति धेरै खरघारी हुन्थ्यो। यो चप्लेटी छेउ यहाँ केही देखेको छ उसेलाहरू, चप्लेटी छ। अमैना बिजोक रहेछ त, कहिले घाँसको भारी पुग्छ त यस्तो पाराले त। आफू त त्यसै त अल्छे। लौ खाऊ त, आज अल्छेले खोर्सानी खाइहाल्यो नि त। हुस्सु लागेको छ त्यस्तै, घाँस छैन त्यस्तै है। ठिकै छ, अब यस्तैमा अब काट्नै पर्छ, प्राणीहरूलाई बचाउनै पर्छ। अब यस्तै घाँसहरू काटेर एकदम सिला गरेर लान्छु ल म। अब चाहिँ कति पनि ढिला नगरिकन जङ्गल आइसकेको छु, अब सुरु गर्छु। अब यस्तै हो साथीहरू घाँस आजको कटाइ मेरो। यस्तै अब यसो सिला गरेर काट्नुपर्ने अवस्था आइरहेको छ। सधैँ घाँसै छैन रहेछ आजभोलि जङ्गलमा पनि।
नि बन्छ यसो सिला साङ्लो पारेर घाँस काट्नुपर्ने भयो। यो 2-3 घन्टामा पनि घाँसको बारी चाहिँ पुर्याउँदिनँ जस्तो छ है मैले। मलाई सधैँ जस्तो लागेर आयो कि सधैँ त्यो झ्याम कि झ्याम हरबारीमा जस्तै काट्नु पाइन्थ्यो, त्यही सोचेर आएको। अब त छैन त घाँस त। घाँस काट्न त आइयो तर घाँसै छैन। घाँस छैन भन्दा छ, तर यी मसिनो बिरालोको त्यो के भन्छ अरे त्यो रौँ जस्तै जस्तै रहेछ। त्यही पनि पारी पारी सबै काटेर लगिहालेको रहेछ। यस्तो ठुलो चप्लेटी छ यता चाहिँ, अहिले चाहिँ हुस्से हटेको छ पर पर, त्यही भएर देखिँदैछ। पारी पारी बाँदर आएर है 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 गरिँदैछ। अनि म चाहिँ अब यस्तै घाँस काट्नुपर्ने छ, चप्पल लगाएर, चप्पल अहिले माथि फ्यालेँ बाटोमा, अहिले निस्किन मलाई गाह्रो हुन्छ भनेर। माथिबाट हेर्दा चाहिँ निकै घाँस देखिन्थ्यो कि, अनि ला यता चाहिँ घाँस रहेछ है भनेको त खोइ त, आई खुट्टा घोचेर मरिने भयो। खास यही घाँसहरू देखेर आएको म है। अलिअलि रहेछ, यस्तै यस्तै त काट्नुपर्छ। अब पारी पारी सबै काटेर लगिहालेको छ। अब मलाई बाँसतिर निस्किन पनि गाह्रो गाह्रो हुन्छ, त्यही भएर यतै यतै घाँस काट्नु पर्ला। अब यस्तो यस्तैहरू मसिनो खरहरू छ होइन, यस्तै यस्तै। अब सिला साङ्लो त गर्नै पर्यो, होइन भने घाँसको बारी पुग्दैन। घाँसको बारी नपुगेपछि फेरि भरे प्राणीहरूले त ड्वाइँ ड्वाइँ कराएर बिजोग पार्छ है। अब त्यही भएर यस्तै काट्नुपर्छ घाँसहरू मैले। आए खुट्टा घोचेर बिठ्यास पाइएछ, बिठ्यास। ल अब यस्तै यस्तै काट्नु पर्यो। होइन एक डोको पारिँदैन के हो आज घाँस, सकस सकस होला जस्तो हुँदैछ त एक डोको पार्नु पनि। होइन हौ साथीहरू, आज भारी पुग्दैन त घाँसको त, दुई तिनचोटि काटिसकेँ अझै भारी पुगेन। अहिले उहाँ थुपारेर आएको छु, अझै पनि पुगेन कि। अब यता काट्नु पऱ्यो घाँस एकदम मसिनो रहेछ क्या, त्यस कारणले घाँसको भारी नै पुग्दैन। ए यस्तो चप्लेटी छ, भिर छ, अनि म चाहिँ भिरको टाकुरातिर यो चप्पल खुट्टा दुखेर चप्पल लाउँ भने त अनि चिप्लेर खपिसक्यो नि नआउने रहेछ। अनि त्यही भएर अब यहाँ मेरो डोकोमा मेम्ठो पार्न पाए चाहिँ अनि त्यसो मजाले छाँट कस्नु मिल्थ्यो कि। डोको खाली छ नि त, एक भारी बोकेर गएको अनि पारी थुपारेर आएको। जिन्दगी बिजोग छ स्यामत्याराम भइरहेछ टुच्चसँगले, खै घाँसको बारी पुग्दैन। अब यता यस्तो मसिनो मसिनो सिला गर्नुपर्ने छ। ल अब चाहिँ म सक्दिनँ, पुरै तिर्खा पनि लाग्न थाल्यो, पसिनै पसिना, बिहानदेखि पसिना गएको। अनि अब घाँस बारी पुगे पनि पुगोस्, नपुगे नपुगोस्, यहाँ यति काटेको छु है, यति छ, त्यसपछि उहाँ पारी छ। अब त्यति नै बोकेर म चाहिँ हिँड्छु। अब चाहिँ मुख पुरै सुक्न थाल्यो साथीहरू, तिर्खा लागेर धेरै पसिना गएको गएकै त पानी छैन कतै पनि। अब चाहिँ त पानी खानलाई झर्नु पऱ्यो, उहाँ तल झर्नुपर्छ, तल खोल्सामा झर्नुपर्छ, तल अब सम्भव छैन। तल पुगेर निक्लिन नै मलाई समथिङ आधी घन्टाभन्दा धेरै लाग्छ, त्यसैले आधी घन्टामा त म घरै पुग्छु। त्यस कारणले अब म चाहिँ निस्केको है साथीहरू, यति नै। यहाँ यति छ घाँस साथीहरू। अब चाहिँ भारी पुगोस् कि नपुगोस्, अब चाहिँ म नसक्ने बाला, तिर्खा लाएर खुस्किनेलाई भइसक्यो। जति हुन्छ चाहिँ घाँस, अब चाहिँ घाँस बोकेर चल्दिन्छ केटा। लु है साथीहरू, अब चाहिँ सकिनँ मैले, धेरै गर्मी पनि भयो, तिर्खा लाग्यो।
ल अब केटा लाग्यो यति नै घाँस बोकेर। ल है साथीहरू, अब बाटोमा अप्ठ्यारो छ है, बाटो चाहिँ यस्तो यस्तो छ बाटो। अनि त्यसैले अब चाहिँ म माथि मात्रै निस्किन्छु एकैचोटि।